हेलो साथीहरू, सेउपाखा तोङचाखा, नमस्ते। It's me Elsa Dhimal. तपाईँहरूलाई फेरि पनि welcome छ मेरो न्यू भ्लगमा। सो आज चाहिँ म ड्रेसमै welcome गर्दैछु, इन्ट्रो दिँदैछु होइन। सो आज चाहिँ मैले हिजो भनेको थिएँ मेरो दमक मेला आउनुपर्ने छ होइन। म आइसकेको छु, बिहान आएको मम र म होइन। सो अहिले चाहिँ म बोजूकै घरमा छु, यहाँनिर मेरो मामाले बोजूको बहिनीको घरमा होइन। सो अनि आज चाहिँ के पो दमकको खोइ के को मेला भन्छ, अनि म मम्मीलाई सोधेर भन्छु ल। सो त्यहाँ आएको छौँ। अनि हिजो मैले भ्लगमा भनेको थिएँ म भ्लग बनाउँछु भनेर, किनकि यहाँ भ्लग बनाउनुको इम्पोर्टेन्ट रिजन चाहिँ के छ भने यहाँनिर चाहिँ यो जहाँ मेला लाग्दैछ जादु त्यहाँनिर चाहिँ यस्तो राम्रो राम्रो मूर्तिहरू छ नि होइन। त्यो चाहिँ हाम्रो धिमाल कम्युनिटीको यो भनौँ न होइन, जन्मेको मरेको तान त्यस्तोहरू छ क्या। अनि सो मलाई त्यही इन्ट्रेस्ट लागेर मैले भ्लग बनाएको, नभए त म त्यति भ्लग बनाउँदैन थिएँ होइन। आज मेरो त्यस्तो केही थिएन, अनि आएपछि अब भ्लग बनाइहाल्छु भनेर बनाएको। सो अनि मैले मेरो डटरको बर्थडेको भ्लग मैले पोस्ट गरिसकेको छु, प्लिज हेर्नु होला। सो होइन, मैले अपलोड गरिरहेको छु। सो अहिले चाहिँ खानासाना खाएर अब अहिले रेस्टमा छौँ, अनि अहिले सिधै मेला जान्छौँ होइन। सो हेर्दै गर्नु होला है त, कस्तो हुन्छ आज मेला हेरौँ। अनि सो अनि यहाँ चाहिँ नयाँ अब भटभटेनी भन त यहाँ हेर्न सक्नुहुन्छ, यहीँबाट देखिने रहेछ भटभटेनी, यो दमकको भटभटेनी क्या। सो अनि यहाँ पनि जाने भन्ने थियो, किनकि मम्मीहरू घुम्नु टुल्नु भएको छैन नि त यहाँनिर। म चाहिँ अस्ति स्केटिङ पनि खेलिसकेको छु, अनि अस्ति नै डुली पनि सकेको छु। यो यताकै मेला आउँदाखेरि, उता पल्लो घरको मेला आउँदाखेरि, मतलब दिदीहरूको मेला आउँदाखेरि। सो अनि आन्टीहरूले चाहिँ, मम्मी आन्टीहरूले सल्लाह गर्नुभएको छ छिरौँ न त भनेर होइन। सो त्यहाँ पनि छिर्ने भन्ने थियो, कस्तो हुन्छ हेर्नु न त। बाई। सो हामी चाहिँ होइन बोजूको घरबाट अघि आयौँ, सुतिरहेको थिएँ, अल्छी लागेर होइन, भ्लग पनि गरिनँ, सुतिरहेको थिएँ यत्तिकै। अनि यता अब सिधै मेला आएको होइन, अब घुम्ने मजाले, फोटोसोटो खिच्ने, के गर्ने, सुतेर यहाँ अनुहार हेर्न सक्नुहुन्छ, मेरो अनुहार कस्तो भएको छ हेर्न सक्नुहुन्छ होइन। यहाँको भए चाहिँ कस्तो दामी छ, हेर्न सक्नुहुन्छ, कस्तो दामी दामी क्या। यो हाम्रो धिमाल कमिटीलाई उयो गरेको छ क्या पुरा, उयो के के छ कसो कसो छ भनेर। के हनुमान चालिसा भन्छ होइन। मूर्तिहरू कस्तो राम्रो राम्रो छ क्या यहाँनिर। मेला लाग्ने ठाउँ नभए पनि तर ए मेलै लागेको, सरी सरी बिर्सिजाँदैन, मेला लागेको हो, तर मेला उता बाहिर छ, यसरी बाहिरतिर मान्छेहरूको भिड छ हेर्नुको लागि, हेर्न सक्नुहुन्छ। दुई सय दुईका नानी नै छैन त। सो यो चाहिँ हाम्रो धिमाल जातिको के भन्छ दोइसो उयो गरेको हो। उयो के गरेको? उयो डोरी बनाएको हौ।
डोरी बनाएको
हो, उयो भित्तीको बाजेले गर्नुहुन्थ्यो नि, त्यही डोरी बनाएको यो। उयो चाहिँ के भन्छ पिठो पिनेको, त्यहाँ चाहिँ नाङ्लो यसरी पिनिन्छ हाम्रो चाहिँ पिठो, तर अहिले चाहिँ पर्दैन।
यो भ्लग बनाउँदैछ आज।
आया साला घोचिस
यसले लाग्यो।
यसले लाग्यो यसलाई। उयो चाहिँ नली बनाएको होइन, यो मलाई आउँछ हल्का हल्का यो गर्नु मलाई चाहिँ होइन।
कुत्ता जस्तो कुकुरलाई लग्दैछ, कुत्ता जस्तो कुकुरलाई लग्दैछ।
के बोले भाइ? अब के बोले? के बोले?
उता कुकुर जस्तो कुकुरलाई
के अरे यो चाहिँ सिकार गरिहिँडेको हौ, यो सुँगुर हो, यो चाहिँ सिकार गरेको होला।
कुत्ता जस्तो सुँगुरले लग्दैछ।
झारबारी शिकार घातेङ यो रेखा
त्यस्तो जस्तो तेरो साथी, तेरो साथी।
चिपाइ तेरो साथी उचा। यो चाहिँ बोना थिर्का, यो चाहिँ बोना थिर्का, यो हाम्रो मम्मीले बुन्नुहुन्छ होइन, यो त देखिहाल्नुहुन्छ।
गरेर हेर
अनि यो चाहिँ पढ्नुपर्छ ल। यो चाहिँ हाम्रो धिमाल बजारमा पान सुपारी साटेर खाने चलन हो यो हो। यसो गरौँ भने चाहिँ बिगार्नुपर्छ साथीहरू, गर्नुहुन्न। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हो
यो चाहिँ रिसाले उयो खाएको रक्सी खाएर
चुपै मेरो बिहेको कुरा चल्दैछ यता। मम्मी हेर्ने, मेरो बिहेको कुरा चल्दैछ अरे यसले भनेको, यहाँ यसले भनेको है, मैले भनेको होइन नि फेरि।
कुरा चल्दैछ है बिहेको कुरा।
यो चाहिँ हाम्रो सम्झी सम्झिन के भनेको के भन्छ बेभेनी कुरा खाएको।
गाइजहरू यस्तो खानु आउनु भने पट्टीमा यसको
अनि यो चाहिँ होइन होला, यो बेदाङ्गी होला त। बिउ दिन बेलुकाको आमा चाम्दी
10 रुपियाँको भ्लग गर यो 10।
टिका लगाएको।
आमा चाम्दी
बिहेको दिन आमाले छोरीलाई ज्वाइँलाई टिका लगाई आशीर्वाद दिँदै।
लगाई।
यो चाहिँ बिहेको हो। यो चाहिँ शिरजातमा ऊ के भन्छ पूजा गर्नु गएको यो चाहिँ होइन।
सुँगुरको टाउको बोकेर। यो चाहिँ के हो? उर्नी र तुन्जाइ बाजा। यो उर्नी तुन्जाइबाट जो ढोल बजाएको सात्री शिरजातमा यो माछा मारेको।
खिच्नु त युविका, फोनबाट खिच्नु त।
अर्डर दिएको, उनीहरूले बनाएर ल्याइदिएको। यो चाहिँ माछा मारिनेको।
दिदीको मोबाइल, कसको मोबाइलमा अलिक फोटो राम्रो आउँछ है।
यो चाहिँ माछा मारिनेको, यो थाहा पाइहाल्नुहुन्छ होइन। मैले पनि मारेको छु, धेरै माछा पाउँदिनँ तर होइन। ओखली यसमा चाहिँ हामीले चामलको पिठो पिनिन्छ। बिउ त बार गोरा गरेको यो चाहिँ होइन, को कोले बुझ्नुहुन्छ? भारमा जार बोकेर गएको। यो हलो जोतेको। वाउ, गोरु हो यिनीहरू। कस्तो मजाको के हो? अब देखेकै थिइनँ म त। यो चाहिँ हाम्रो के भन्छ, परम्परा अनुसार मान्छे मर्दाखेरि यस्तो यसरी गरिन्छ भनेको। म त के चाहिँ होला भने उयो तोम होइन मम्मी? उयो चाहिँ मरिसकेको मान्छेलाई तोममा राखेको उयो। म त नि तपाईँले भन्दा त। यो चाहिँ के पो भने, ए, यो उयो गाउँमा बिमारी भयो भने यसरी गर्ने। चुपै त, चुप। चुप। सो, अनि यति छ होइन। यो चाहिँ मान्छे मरिसकेको तोम, उयोहरू हाम्रो धिमालको उयोहरू के भन्छ, बाजागाजा के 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 हुन्छ नि त्यस्तो। यो माछा मार्ने, यो सबै माछा मार्ने होला, ढोलहरू सबै। यो ठाउँ चाहिँ के को मेला भन्छ आन्टी यसलाई? चोरपराको यो दमकको चोरपराको यो चाहिँ थान मेला। भित्र जस्तो दामी क्या। तर मेला लाग्ने चाहिँ ठाउँै छैन क्या यहाँ, तर त्यही पनि यो साह्रो राम्रो छ यिनीहरू। यो दुइटामा चिन्नु होला को भाइ हो को दाइ हो होइन। एउटै देखिन्छ हौ दाजुभाइ राम्रो। भाइ मोटो भएर हो, हाँ, दाइ यस्तो भएको। बिचरा भाइ, बिचरा दाइ भाइभन्दा सानो देखिन्छ। छ्या, कस्तो बिला लाग्दो हो। छ्या, मुटु टुटेर आयो मेरो त। सो मान्छेहरू हेर्नु सक्नुहुन्छ। हाँ? वर्ष त ठुलो हो नि, हाइट छ खोइ त हाइट। ऊ भाइले खाइदिएको छ त हाइट त अनि। जा छिटो फोटो खिच्नु। यहाँ चाहिँ बाजे ढोल बजाएको बजै हुन्छ होइन। गर्मीले यस्तो तातिसकेको छ, त्यही पनि मान्छेहरू हेर्नु सक्नुहुन्छ। डह्रो भिड छ। मजाको। सबैजना यहाँ टिकटक बनाउँदै, भिडियो खिच्दै, म यहाँ भ्लग बनाउँदै होइन, अल्छी लाग्दो होइन। अब भाटपाटी पनि छिर्ने भन्दै त अब छिर्ने होला होइन। छिर्ने, म त कस्तो भाटपाटी गयो, स्केटिङ खेल्नु मन लाग्छ। के गर्नु त, खेल्ने? तँलाई आउँछ स्केटिङ खेल्नु?
हिँड्न।
हँ?
हिँड्न भाइ।
म एक्लै खेल्नु अनि?
म पनि खेल्छु नि, हिँड्न।
तँसँग खेल्नु म स्केटिङ अनि? अचम्म।
ए, खेल्नु।
त खेल्ने भाइ स्केटिङ?
गेम खेल्ने। कति रुपियाँमा?
के? 200।
फुटबल खाले।
200?
200 हो, 200 भाइ। त 200 दिँदा हेर, के आउँछ?
300, 400 हुन्छ।
हँ?
200 बढ्छ।
200 होइन, तँ पनि खेलिस् भने, अझै पनि खेल्यो भने त तिमीहरूको त 400 हुन्छ। म खेलेँ भने त मेरो त 200 मात्र हो, तर म खेल्दिनँ। कहाँ आउनु पर्यो।
तँलाई खेल्न आउनु पर्यो नि।
सरी भाइ, देखाइदिउँ भिडियो, देखाइदिउँ म खेलेको अस्तिको। लु, पख, पख नै। यहाँ नौ दिदीबहिनीको टिकटकमा त एकजनामा एकजना हुनुहुन्न, कान्छी आन्टी हुनुहुन्न क्या यहाँ चाहिँ। अब कान्छी आन्टीको कम भयो, कान्छी आन्टी बेगर बनाउनु मिल्दैन यसरी। हेर्नु है आन्टी, आन्टी हेर्नु है, तपाईँ बेगर तिनजना दिदीबहिनी टिकटक बनाउँदै हुन्छ है। आइ, म कान्छी आन्टी त घरमै हुन्छ। लु, आउनु न त, लु भन्नु केही।
ए, भरे धिमाल ग्याङमा चाहिँ आउनु पऱ्यो फेरि।
आउँछ भन्नु न, आइहाल्छ नि। भोलि आउँछ, आज आउँदैन।
आज आउँदैन?
अहँ। राति एडिट गर्छु नि त म, दिउँसो गर्दिनँ नि त। तपाईँ पनि हो? तपाईँ पनि, तपाईँको के हो त?
हामी पनि सानोतिनो भ्लगरै हो कि?
म पनि सानोतिनो, म पनि ठुलो भएको छुइनँ।
ल ठिक छ। भ्लगरको चाहिँ भेट भयो।
भेट भयो। तपाईँको भन्नु न त के हो? छैन, अनि के गर्नुभएको त त्यो?
भ्लग बनाएको हो।
अनि भ्लग बनाएको, भ्लगको नाम चाहिँ के हो त्यो भनेको मैले?
भरे धिमाल ग्याङमा आउँछ क्या हाम्रो।
ए, युट्युबमा होइन?
युट्युबमा आउँदैन।
आउँदैन?
धिमाल ग्याङमा मात्रै आउँछ।
ए, बुझेँ मैले त्यसो भए कसरी हो भनेर।
भरे भरे आउँछ होइन भिडियो।
भरेन, भोलि आउँछ मेरो त। बाहिरको चाहिँ यस्तो छ भाइ, हेर्न सक्नुहुन्छ। ए चाहिँ उयो फुटबल खेल्छु भनेको यहाँ फुटबल। सो हाम्रो धिमालको चाहिँ यस्तै हो। यहाँ चिचिरी बेच्नु ल्याउनुहुन्छ। अनि यो पान छोक्रा के पो छोक्रा, यो के हो नरिवलहरू खाने सुपारीहरू यस्तो हुन्छ होइन। यो हाम्रो धिमालको यसमा चाहिँ मेलामा यस्तै उयो नै चलन यही, मतलब मैले भनेँ नि जा खेल्नु यस्तै, त्यो अघि मैले भने नि पान सुपारी साटेर बेगर्छ भनेर यस्तै किनेर साटेर खाने हो।
यहाँ गोल गोलको
सो भिड छ होइन एकदम। यता घर फर्किँदै साथीहरू बाई बाई गर्दै मेलालाई। सो म चाहिँ पान खान त्यही भएर नरिवल चबाउँछ। अन्त जाउँ घर फर्किँदा घरमा त अब भटभटेनी छिर्ने अरे, घुम्ने अरे, छिराउनै पर्यो। तर यस पोहोरको सालभन्दा अलिकति उयो खायो यसपालि त। पोहोरको साल त कति भिड थियो मेला, हात खाली नभएको त्यसरी नै हो। एउटा गोला यसले किनेको, यसले मैले खाइसकेँ। आमामा लु फेरि भयो, छोड्दै खाँदै त्यसलाई। अब मलाई किन्दै ल, ल किन्दै ल। यसले चाहिँ मलाई अघि भन्थेन म किनिदिन्थेँ, यसले चाहिँ होइन घरि पानीपुरी किनिदिन्छु भन्छ, घरि के किनिदिन्छु भन्छ यसले चाहिँ। अब भटभटेमा किन्दै ल भाइ, स्केटिङ खेलाइदियो मलाई लु,
स्केटिङ।
खेलाइदिएन। अब चाहिँ भटभटिन जाँदै होइन मेला छोडेर के को खेल्छ हौ, खेल्दिनँ नि म पनि। सो आइपुग्यौँ है दमकको नयाँ भटभटेनी, तर भिड छ आज। आज छुट्टी हो नि त, स्कुलहरू पनि छुट्टी हुन्छ। अनि स्केटिङ खेल्यो भने दह्रो भिड हुन्छ, त्यसमा पनि भिड भइहाल्छ, त्यसै भिड हुन्छ अरे।
मेरो त एक्सर्साइज पनि भयो।
के खाएको पच्यो मजाले? यताबाट जाउँ, यताबाट, यताबाट रोड। गर्मी त्यसै अब भित्र हुन्छौँ नि, एसी मजाले खाएर आउँछौँ कि बाहिर निस्क्यो भने आमामा आगो जस्तै पोल्छ। थोरै गर्मी भएको नि अस्ति हामीलाई बाहिर निस्किँदाखेरि एसी खाएर थोरै चिसो हुँदैन।
के चाहिँ
छिटो आउनु, कहाँ जानुभयो? सो हेर्नु सक्नुहुन्छ हाम्रो भटभटेनी हामी एन्टर भइसकेको छौँ होइन। बाहिरबाट हेर्दा चाहिँ यस्तो, भित्रबाट हेर्दा चाहिँ पुरै उयो नै देखिरहेको हुन्छ। पानी चाहिँ राति मात्र खोलिदिन्छ क्या, दुःख मन त यही हो, राति मात्र खोलिदिन्छ पानी। अब म त आइसकेको दुई तिनचोटि।
यहाँ पानी खोल्दाखेरि अहिले कस्तो भिडियो बनाएर मजा आउँथ्यो।
छैन नि त, इस उयो मात्र राति मात्र त अरे, त्यही पनि राति 8 बजीसम्म मात्रै खुल्छ। कहाँ जाने भनेको त स्केटिङ खेलेको हेर्नु जाने अरे माथि। म त यो बाहिर चाहिँ यिनीहरू त चढ चढ होला, म त काठमाडौँमा नि एक्लै हिँडेँ, इन्डियामा नि एक्लै हिँडेँ।
डर लाग्यो यसमा त म कहिले हुन्छ।
जान्छु नि फेरि भित्र गइज नि उनीहरू लड्छ। अब तपाईँहरूलाई होइन खसखस म यहाँ चाहिँ छुट्टी भएको बेला मात्र आउने क्या, छुट्टी भएको बेला मतलब छुट्टी नभएको बेला, छुट्टी भएको बेला यति साह्रो भिड हुन्छ यी स्केटिङ खेल्ने ठाउँमा। खेल्नेहरू खेल्छ मजाले, धिमाल ड्रेस लाएर खेल्नेहरू पनि छ हौ त्यता। खेलिस् यसले चाहिँ खेल्यो है स्केटिङ चाहिँ मजाले भए पनि। भाइ कस्तो खेल्नु आउँछ मजाले? मजाले खेल है, लड्लाउ। यो खेल्ने त्यसलाई पनि उयो दुखिरहेछ, उ यहाँ बाहिर डरेर हान्थ्यो क्या, कोतार्दै क्या, हेर्न यहाँ
के भयो बाबु? कोतार्यो?
त्यो केटीले कोतार्दैछ लडेर। रुयो दुखेछ यसलाई। यो खेल्ने त्यो लड्ने केटीले यसलाई कोतार्दैछ है अब फेरि। धमकियो। बाठीहरू यस्तो छ। मलाई छिटो छ भने भिडियो गरिदिने अरे उनीहरूको। बिचरा नरु न है, नरु नरु नरु, त्यसलाई अब कुट्छु ल। भटभटी गाडी यति भिड छ नि यहाँ। घुम्यो अब भटभटी नि।
घुमियो घुमियो, राम्रो छ राम्रो।
कस्तो रहेछ त? अब चाहिँ आएछ ममलाई लिफ्ट चढ्नु, नभए त काठमाडौँमा बे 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 गर्नुहुन्थ्यो। ऊ हेर्नु गाडी हेर्नु कति भिड छ उहाँ। राम राम राम। सो गाइस फाइनली हामी होम होइन, घर आइसकेको छ होइन, घर आइसकेको छौँ होइन। सो अब चाहिँ मेरो काम स्टार्ट हुन्छ। अब आएर खाना बनाउनुपर्छ, के गर्नुपर्छ होइन। सो अनि मैले देखाएअनुसार चाहिँ त्यो हाम्रो महिलाको त्यो थियो नि होइन, त्यो चाहिँ हाम्रो जन्मदेखिको मरेकोसम्म चाहिँ हो। त्यो हाम्रो मैले जे जे देखाएँ नि, हाम्रो धिमाल कम्युनिटीको के के हुन्छ त्यो सबै होइन मैले देखाएँ होइन। सो अब चाहिँ मलाई ढिलो भइसकेको छ होइन, म एडिटिङ गरेर गइहाल्छु क्या खाना बनाउनु होइन, मलाई ढिलो भइसकेको छ होइन, डान्स पनि सिक्नु जानुपर्ने छ। सो अनि सरी, यति नै थियो होइन मेरो भ्लग आज। कस्तो भयो के भयो मलाई थाहा छैन होइन, यो त्यति राम्रो त भएको छैन होइन। मैले जस्ट त्यो मेरो उयो त्यो धिमालको कमेडी थियो नि, त्यस्तो मात्रै देखाउनु लागि मात्रै मजाले गरेको थिएँ, नभए त म आज भ्लग बनाउँदिनँ भनेको थिएँ होइन। सो यहाँ गाइस यति नै थियो होइन, हेर्नु होला होइन मजाले। Bye bye guys, love you guys होइन। भर्खर एन्डिङ हुँदै केही पनि गरिदियो होइन। So bye bye guys, take care, love you. अब अर्को भ्लगमा भेट गर्छु ल।